झमक घिमिरेको जन्म 2037 सालमा धनकुटाको कचिडेमा कृष्णबहादुर र आशादेवी घिमिरेकी जेठी छोरीका रूपमा भएको हो। जन्मदै उनी हात गोडा नै नचल्ने र बोल्न पनि नसक्ने अवस्थामा थिइन्। त्यसैले भाइ बहिनी स्कुल जाँदा पिँढीमै बसेर हेर्नुको विकल्प उनीसँग थिएन। तर उनले हिम्मत हारिनन्। खुट्टाको 3 औँलाकै भरमा स्वअध्ययन अघि बढाइन्। 2053 सालदेखि लेखन क्षेत्रमा प्रवेश गरेकी घिमिरेका अहिले दर्जन बढी कृति प्रकाशित छन्। उनै साहित्यकार झमक घिमिरेलाई यो वर्षको मदन पुरस्कार प्रदान गरिने भएको छ। आफ्नी छोरीले मदन पुरस्कार पाउने भएपछि आमा आशादेवी घिमिरे पनि खुसीले गदगद छिन्।
अहिले एकदम गौरव लागेको छ हैन। यस्तो भएर पनि अब सङ्घर्ष गर्दा हुँदो रहेछ भन्ने लागेको छ।
जीवन काँडाकी फूल नामको आत्मकथात्मक कृतिका लागि उनलाई मदन पुरस्कार प्रदान गर्न लागि हो। घिमिरेले अहिलेसम्म संकल्प, आफ्नै चिता, अग्निशिखरतिर, मान्छेभित्रका योद्धाहरू, सम्झनाका बाछिटाहरू, झमक घिमिरेका कविताहरू, अवसानपछिको आगमन, नौलो प्रतिबिम्ब, पर्दा, समय र मान्छेहरू, बेमौसमी आस्था लगायत दर्जन बढी कृति नेपाली साहित्यमा थपिसकेकी छन्। घिमिरेको कृति जीवन काँडाकी फूलले यसअघि नै पद्मश्री, शंकर लामिछाने, उत्तम शान्ति, गुन्जन प्रतिभा लगायतका पुरस्कारहरू पाइसकेको छ। मदन पुरस्कार स्वर्गीय मदन शमशेर राणाको स्मृतिमा रानी जगदम्बाले 2012 साल असोज 10 गते स्थापना गरेकी हुन्। पुरस्कार प्रदान गर्ने पहिलो घोषणा 2013 सालमा भएको थियो भने प्रदान चाहिँ 2014 सालबाट। मदन पुरस्कार गुठीले मदन पुरस्कार वर्षेनी प्रदान गर्दै आएको छ। त्यसैले पनि मदन पुरस्कारलाई नेपाली साहित्यमा सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ। प्रारम्भमा सम्मान र 4000 रुपियाँ पुरस्कार दिइँदै आएको मदन पुरस्कारको राशि पनि अहिले 2 लाख छ। अधिकांश साहित्यकारको सपना हुन्छ मदन पुरस्कार प्राप्त गर्ने। साहित्यकार कार्तिकेय घिमिरेका अनुसार मदन पुरस्कार नेपाली स्रष्टाहरूको लक्ष्य र सपना पनि हो।
मदन पुरस्कार नेपाली साहित्यको एउटा प्रतिष्ठित पुरस्कार हो। कुनै पनि मान्छेले लेख्न सुरु गरेपछि, आफू लेखक बन्ने प्रयत्न गरेपछि उसको लागि मदन पुरस्कार पाउनु ठूलो गौरवको कुरा हुन जान्छ र यस वर्षको सन्दर्भमा झमक घिमिरेले यो पुरस्कार पाउनु भएको छ। वास्तवमा उहाँले जुन अवस्थामा रहेर सङ्घर्ष गर्दै लेखिरहनु भएको छ र उत्कृष्ट साहित्य सिर्जना गर्दै आउनुभएको छ, उहाँलाई यस वर्ष यो पुरस्कार दिनुले चाहिँ मदन पुरस्कारको गरिमा पनि अझ बढेको मैले महसुस गरेको छु र सही मूल्याङ्कन भएर उहाँले पुरस्कार पाउनु भएको छ भन्ने मैले विश्वास लिएको छु।
झमकको जीवन काँडाकी फूल प्रकाशन गरिदिने बेलायती सेनामा कार्यरत साहित्यकर्मी विश्वासदीप तिगेला पनि झमकलाई मदन पुरस्कार दिइने भएकोमा निकै खुसी छन्।
गत वर्ष जुन बेला मदन पुरस्कार घोषणा भयो त्यो बेला पनि यो पुस्तक प्रकाशन भएको थियो केही महिना अगाडि। अनि त्यस बेला मलाई चाहिँ अलिक निराशा जागेको थियो, किनभने यति राम्रो पुस्तकले मदन पुरस्कार नपाउने भयो कि क्या हो भन्ने मलाई लाग्यो। म त्यतिखेर बाहिरै थिएँ। तर यो वर्ष म यहीँ रहेको बेला घोषणा भयो। म असाध्यै भनौँ न खुसी भएको छु। झमक बहिनी त पुरस्कृत हुनुभयो, झमक कुमारी बहिनी जो अब विश्वमै शोधको केन्द्र बन्दै हुनुहुन्छ, उहाँलाई यो पुरस्कार दिए बापत मदन पुरस्कार गुठी नै अब सम्मानित भएको जस्तो मलाई लाग्छ।
झमक मदन पुरस्कार प्राप्त गर्ने दोस्रो महिला स्रष्टा हुन्। यसअघि 2022 सालमा पारिजातले शिरीषको फूलबाट मदन पुरस्कार पाएकी थिइन्। संयोग नै मान्नुपर्छ, दुवै स्रष्टा शारीरिक रूपमा अशक्त अनि दुवैको कृतिको नाम फूल शब्द प्रयोग। अहिले झमकको कृति संरक्षण, विकास र प्रवर्धनका लागि झमक घिमिरे साहित्य कला प्रतिष्ठान समेत गठन भइसकेको छ। तर पछिल्लो समयमा उनको स्वास्थ्यमा समस्या देखिएको र झमकका कृति र सम्मानहरू संरक्षणमा समस्या देखिएको प्रतिष्ठानका अध्यक्ष गोपाल गुरागाई बताउँछन्।
नम्बर 1, उहाँको चाहिँ कृतिहरू हामीले पुनः प्रकाशन गर्न सकेको छैन। ती कृतिहरू प्रकाशन गर्ने, त्यसको संरक्षण गर्ने, उहाँले प्राप्त गरेका पुरस्कार सम्मानहरू हामीले व्यवस्थित गर्न सकेको छैन। त्यसलाई चाहिँ हामीले स्थानको चाहिँ पूर्वाधारकै हामीलाई चाहिँ अभाव छ। त्यो के गर्ने हामीलाई पनि समस्या भइरहेको छ। अर्को कुरा उहाँको स्वास्थ्यको कुरा छ। डे टु डे मतलब प्रतिदिन उहाँको स्वास्थ्यलाई हेरिरहनु पर्ने अवस्था छ। अब त्यो स्वास्थ्य उपचार गर्न पनि हामीले सकिरहेको स्थिति छैन। उहाँका सहयोगी जस्तो यहाँहरूलाई भन्न चाहन्छु, आमाले सहयोग गर्नुहुन्छ, तर आमाको अवस्था के भने आमाको पनि चाहिँ शारीरिक स्थिति कमजोर छ, उहाँ पनि दुर्घटना परेर त्यस्तो अवस्थामा हुनुहुन्छ भने वैकल्पिक आमाको रूपमा सहयोग गर्ने सहयोगी चाहिएको छ।
झमकले कसरी अक्षर चिनिन्, भाव बुझिन्, शब्द भण्डारण गरिन् र एउटा सफल लेखक बनिन्, यो कम चमत्कारपूर्ण छैन। ग्रामीण परिवार, शारीरिक अशक्तता अनि विद्यालयको मुखसम्म देख्न नपाएकी झमक शारीरिक अशक्तता भएकाहरूका लागि त प्रेरणापुञ्ज नै हुन्, साथमा सबलङ्गहरूका लागि एउटा हाँक पनि। ABC reporter Dinesh Basnet, Kathmandu.